भन्नुपर्छ, फेरि एक्सन स्पिक होइन, त्यहाँ मिल्दैन फेरि त्यहाँ है। सिङ्गुलर सब्जेक्ट सिङ्गुलर भर्ब भन्छ क्या, त्यो फेरि उता बुझ्दैन, फेरि अब के भन्ने है।
रिसिट चाहिँ म उहाँलाई दिन चाहन्छु, पैसा पनि म लिन चाहन्छु। धन्यवाद। शनिबारको यो भेलामा मेयर साहब लगायत अरू सम्पूर्ण श्रमदाता र यहाँ पाहुना बागलुङबाट आउनु पाहुना, उहाँलाई श्रमदान गर्न आउनुहुने बागलुङबाट आउनु पाहुना सबैलाई मेरो हृदयबाट र हाम्रो धरानबाट दत्त कुमार सुक्खा डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु। सेवारो सेवारो सेवारो। यो सुम्निमा पारुहाङ प्रतिष्ठान हाम्रो अब एकदम मेगा छिट्टै छिट्टै हुँदैछ, अब धेरै धेरै बेर लाग्दैन। हामी सक्दो छिटो उद्घाटन गरेर हामी त्यहाँ सुम्निमा पारुहाङको चाहिँ प्रतिमा बनाउनलाई तयारी हामी हुँदैछौँ। त्यसले गर्दाखेरि हाम्रा बागलुङबाट आउने पाहुनाज्यूले पनि उहाँको आफ्नो बुवाको नाममा भनेर यसरी लेख्नु भएको छ, बाजेको नाम भनेर यसरी। उहाँको नाम हो टङ्क गुरुङ। अनि उहाँले डोनेसन अथवा नाममा भन्नुभएको छ स्वर्गीय बाजे भीमबहादुर गुरुङ। अनि उहाँको ठेगाना हो जय मिनी नगरपालिका 10 बागलुङ। र उहाँले डोनेसन गर्नुभएको छ 21,000। धन्यवाद, सबैले ताली बजाइदिन्छ एकचोटि। यसरी यति टाढोबाट आएर हामीलाई सहयोग गर्नुहुन्छ भने हामी एकदमै खुसी छौँ र तपाईँहरूको गाउँमा पनि, तपाईँहरूको ठाउँमा पनि यसरी श्रमदान चलोस्, यस्तोहरू प्रतिमा निर्माण होस्। हामी तपाईँहरूको एक हप्ता दुई हप्ता लाएर हामी गाडीमा आएर बस्छौँ। तपाईँहरूकोमा पनि हामी श्रमदान गर्न चाहन्छौँ, डोनेसन दिन चाहन्छौँ। यति भन्दै म यो के अरे रिसिट चाहिँ म उहाँलाई दिन चाहन्छु, पैसा पनि म लिन चाहन्छु। धन्यवाद। ल हजुर, तपाईँ पनि दुई शब्द बोलिदिनुहोस् त।
बागलुङबाट आएको मान्छेले त बोल्नै पर्छ।
पर्छ, बोल्नै पर्छ, दुई शब्द बोल्नै पर्छ।
सबैलाई नमस्कार। अब बोल्न त्यति आउँदैन, अब मिडियामा नबोलिराखेको बानी हुनाले म चाहिँ विशेष गरी अब मेयर साहबको सुरुवाती दिनदेखि नै हेरिराखेको र उहाँको यो जो अभियान र उहाँको सबै चिज मन परेको हुनाले यहाँ आएर अलिकति सहयोग गरौँ, थोरै भए पनि भन्ने हिसाबले नै हो। त्यति नै हो, सबैले सहयोग गरिदिनु होला। राम्रो काम गर्ने मान्छेलाई हामी सबैले सहयोग गर्नुपर्छ। आफूले गर्न नसके पनि सहयोग र समर्थन गरेमा राम्रो हुन्छ भन्ने हो। अब सबैले गर्न नसकिएला तर सहयोग र समर्थन त गर्न सकिन्छ नि, र गाली चाहिँ नगरौँ। अब राम्रो काम गर्ने मान्छेलाई बेकारमा गाली गरेर के होइन, उहाँले गर्न खोजेको अब आफ्नो व्यक्तिगत स्वार्थको लागि केही पनि होइन, देशको लागि भनेर हिँड्नु भएको छ। अब देशको लागि भनेर मरिहत्ते गरेको मान्छेलाई धेरै बोलो ह्यात्यान अब यताउता भनेर भनिराख्नु जरुरी छैन। उहाँ बोलेकै हाम्रो लागि हो भनेपछि अब हामीले बुझ्ने कुरा हो। त्यति नै हो मेरो त, अरू कुरा त छैन।
ल thank you. खोइ म लास्टमा धन्यवाद दिन्छु है। ल सरको नाम के हो? टङ्क गुरुङ सर बागलुङबाट अल the way आएर यहाँ यत्रो टाढोबाट हामीलाई सघाउनको लागि, सहयोग गर्नको लागि हामीसँग उभिरहनु भएको छ। अत्यन्त खुसी लाग्छ यो अर्थमा। हामीले बनाउँदै गएर सुम्निमा पारुहाङको प्रतिमा भनेको त्यो धरानको एक्लो सम्पत्ति होइन है। यो नेपाली भाषी हामी जहाँ जहाँ छौँ, इभन सिक्किम दार्जिलिङबाट सहयोगहरू हामीलाई प्राप्त भइरहेछ र यो हामी सबै नेपाली भाषा बुझ्ने बोल्ने मानिसहरूको एउटा साझा सम्पदाको रूपमा हामीले यसलाई स्थापित गर्छौँ र त्यसका लागि सहयोग लिएर आउनुभएकोमा हाम्रो टङ्क सरलाई हृदयदेखि धन्यवाद छ। र सम्पूर्णलाई अब धेरै लामो हामीले यहाँनिर गन्थन गरेर बस्ने समय त्यति नभएको अवस्था हो। हाम्रो आज कोका को खानेपानी प्रोजेक्ट नम्बर 2 को पाइप तान्न लागि त्यहाँ हामी जानुपर्नेछ। विभिन्न ठाउँमा भेला हुँदै जाँदाखेरि अलिकति अबेला पनि हुन सक्छ र सबैलाई धन्यवाद दिन चाहन्छु। देखि लिएर हामीलाई सहयोग गरिराख्नु भएको छ हाम्रो हरेक अभियानमा, चाहे त्यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने होस्, चाहे त्यो खानेपानीका लागि विभिन्न खोलाहरूबाट पाइप जोड्ने काम होस्, चाहे त्यो ट्याङ्की निर्माण गर्ने काम हुन्, चाहे त्यो पार्कहरू बनाउने काम, यी सम्पूर्ण श्रमदानका कामहरूमा है। अहिले त हामीले चाहिँ रिभर प्रोटेक्सनदेखि लिएर अब नगरकै होइन ठुल्ठुलो तपाईँको चाहिँ आयोजनाहरूमा पनि श्रमदानको ठुलो भूमिका चाहिँ हामीले देखाइरहेका छौँ। र यसरी हामीले चाहिँ गरिरहेको काममा विभिन्न तरिकाले यहाँहरूले सहयोग गर्नुभएको छ है, विभिन्न तरिकाले सहयोग गर्नुभएको छ। त्यसका लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। नेपाली सबैले हामीले श्रम गर्नुपर्छ। हाम्रो देश नबनेको काम नगरेर हो होइन, हामी गफ मात्रै गर्छौँ। अहिले बिहान मैले एउटा बिहानै उठेर गीत पनि बनाएको छु होइन, हेर्नुभयो? त्यो पनि काम गरौँ भन्ने नै हो है। काम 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 गर्दछ। Action speaks louder than words होइन। हामी जति भाषण गर्दा पनि यहाँ उभिएर 10 घन्टा मैले भाषण गर्नु र 1 मिनट काम गर्नुमा 1 मिनट काम गरेकोले जित्छ है। यो त कुरा मात्रै हो हाम्रो त, यो त उभिएर गफ गर्नु। त्यसले गर्दाखेरि हामी एक्सनमै जान्छौँ, श्रममै जान्छौँ। श्रम नगरी एक्सन हुँदैन होइन। Action speaks louder than words. एकचोटि भनौँ कि action speaks,
Loud the world.
Action speaks होइन होइन, एक्सन स्पिक्स भन्नु न, एक्सन स्पिक्स, स्पिक्स भन्नुपर्छ फेरि, एक्सन स्पिक होइन, त्यहाँ मिल्दैन फेरि त्यहाँ है।
Loud in the world.
सिङ्गुलर सब्जेक्ट सिङ्गुलर भर्ब भन्छ क्या, त्यो फेरि उता बुझ्दैन फेरि अब के भन्ने है। Action speaks louder than words है। त्यो भनेको चाहिँ एक्सनले होइन चाहिँ शब्दले भन्दा एउटा सानो कामले होइन चाहिँ के हो त भन्दाखेरि लाउडर भन्नुको मतलब अब यो लाउड स्पिकर जस्तो भनौँ न, बढी चाहिँ नै आवाजमा बोल्छ भन्न खोजेको हो। त्यसले गर्दाखेरि भनिराख्नु पर्ने आवश्यकता छैन। धन्यवाद दिन चाहन्छु। तपाईँको पनि सहयोग हो कि हो? अच्छा ल, पानीको लागि पनि सहयोग। हाम्रो म्यामको नाम के हो हजुर? शान्ता राई। शान्ता राई र विष्णु राई, उहाँहरूले मलाई यो पनि ल्याइदिनु भयो कि होइन। यो चाहिँ उहाँहरू युकेबाट आउनु भएको रहेछ, छुट्टीमा आउनुभएको हो कतै होइन। र हाम्रो शारदा म्याम दुईजना हाम्रो सिस्टरहरूले अस्ति आइफोन दिनुभएको थियो है, चलाउनु चाहिँ खास आउँदैन अनि त्यसको यो यति राम्रो प्रिन्ट गरेर होइन हाम्रो श्रमदानको प्रिन्ट गरेर यहाँहरूले दिनुभएकोमा यसको लागि पनि धन्यवाद छ म्याम र सरलाई। र
खानाको लागि भन्ने भनिदिउँ।
तपाईँ अब बोल्नु पर्दैन, ढिलो भइरहेछ। कति हो त्यो?
यहाँ 3600
3600 रुपियाँ हाम्रो म्याम र सरले आजको खानेपानीको लागि भनेर दिएको छ। त्यसको लागि पनि त्यो सेतो बिल काटेर ल्याइदिनुहोस् है।
ल होइन यहाँ।
ओके ओके ओके, त्यो चिज छ। र यसरी काम हामीले गरिरहेछौँ र सबैजना त्यहाँ अगुवाई गर्ने साथीहरू कता कता हो तपाईँहरू अब आफ्नो आफ्नो होइन भूमिकामा रहिहाल्नु होला। Thank you, thank you so much, यति भनौँ है। र हाम्रो गाडीहरू त्यहाँ छ होइन, गाडीमा चढ्ने पर नि चाहिँ थुप्रै हाम्रो ऊ छ, गए पनि होला तलतिर होइन, त्यो भन्न चाहन्छु। र thank you, thank you so much, thank you है त। ए अरू पनि छ के छ र? होइन मै भनिदिन्छु भयो। के छ र?
नसक्ने भएर खानाको लागि 3000।
ए ए ए हो र होइन,
फेरि उहाँले 3000। ल
ल त्यसको लागि पनि बिल बनाइदिनु उहाँलाई है। र उहाँले फेरि के अरे खानाको लागि भनेर सहयोग गर्नुभएको छ, त्यो चाहिँ हाम्रो शिव नानालाई हात पारिदिनु होला।
खानाको लागि।
नानाको टोली हाम्रो समिति अध्यक्ष, यो चिज हो है। यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु है त। Thank you.